एभ्रिवान, प्रिभियस भिडियोमा हामीले मेट्रिक्स डिटर्मिनेन्ट भनेको के हो, डिटर्मिनेन्ट कसरी फाइन्ड आउट गर्ने and minor cofactor and adjoint of the matrix भनेको के हो र माइनर कोफ्याक्टरको थ्रुबाट हामी डिटर्मिनेन्ट कसरी फाइन्ड आउट गर्छौँ भनेर हेऱ्यौँ। Then हामीसँग छ प्रोपर्टिज अफ डिटर्मिनेन्ट। अब डिटर्मिनेन्टभित्र चाहिँ हामीसँग 8-9 वटा प्रोपर्टीहरू छ र त्यसलाई हामी के गरिन्छ, भेरिफाई पनि गरेर हेरिन्छ। फर्स्ट प्रोपर्टी छ हामीसँग the value of a determinant remains unchanged if the row and columns are interchange भनेको हामीसँग let us suppose एउटा मेट्रिक्स छ A1 B1 C1 A2 B2 C2 A3 B3 C3 भन्ने। यसको चाहिँ हामीले के गरौँ, डिटर्मिनेन्ट फाइन्ड आउट गऱ्यौँ। डिटर्मिनेन्ट फाइन्ड आउट गऱ्यौँ भने A1 हामीसँग के हुन्छ, यसको डिटर्मिनेन्ट हुन्छ B2 C3 minus C2 B3 अथवा B3 C2 लेख्दा पनि भयो, माइनस सेकेन्डमा माइनस हुने भयो, प्लस माइनस प्लस गर्दा B1 and यो र यो स्किप गरेर A2 C3 minus A3 C2 plus C1। अब यो र यो स्किप हानेपछि हामीसँग A2 B3 minus A3 B2। अब यो हामीले चाहिँ कुनमा फर्स्ट रोबाट एक्सटेन्ड गऱ्यौँ, एक्सपान्ड गऱ्यौँ। Then अब ए ट्रान्सपोज गरेर हामीले डिटर्मिनेन्ट निकाल्ने हो भने A1 B1 C1 A2 B2 C2 A3 B3 C3 गर्दा पनि हामीले अब फर्स्ट हामीले जुन माथिपट्टि फर्स्ट रोबाट गरेको थियौँ, हामीले डिटर्मिनेन्ट निकाल्दाखेरि फर्स्ट रो अर कोलम जुनबाट निकाल्दा पनि हुन्छ, कुनै एउटा बिचको रो, लास्टको row, first column, second column जुनबाट निकाल्दा पनि हुन्छ भनेर मैले डिटर्मिनेन्टको इक्जाम्पलमा पनि सो गरेको थिएँ हजुरहरूलाई। सो यसलाई हामीले अब फर्स्ट कोलमबाट एक्सपान्ड गऱ्यौँ भने सेम रिजल्ट आउँछ हाम्रो, भनेको A1 को लागि B2 C3 minus C2 B3 नै हुन्छ, माइनस B1 को लागि यो र यो स्किप गर्दा हाम्रो A2 C3 minus A3 C2 plus, किनकि हाम्रो यो फर्स्ट कोलममा पनि प्लस माइनस प्लस हुन्छ, एन्ड C1 मा A2 B3 minus A3 B2। यसरी हाम्रो के भयो, A determinant is equal to A ट्रान्सपोजको determinant भयो। और हामीले इक्जाम्पलको थ्रुबाट पनि यसलाई चेक गर्न सकिन्छ। भनेको हामीलाई ए डिटर्मिनेन्ट निकाल्नु छ, हामीसँग मेट्रिक्स के छ 1 2 3 2 3 1 4 1 3 यस्तो एउटा मेट्रिक्स छ let us suppose. Then 1 भयो 9 माइनस 1 माइनस 2, यो स्किप गर्दा 6 minus 4 plus 3 2 minus 12 is equal to 8 minus 4 minus हुने भयो 30, 34 भनेपछि माइनस 26 भयो। अब यसैलाई हामीले ट्रान्सपोज गरेर डिटर्मिनेन्ट निकाल्यौँ भने के हुन्छ, 1 2 3 2 3 1 4 1 3। अब यहाँ हामीसँग यो भ्यारिएबलमा थियो र हामीले इक्वल देखाउन फर्स्ट कोलम नै युज गऱ्यौँ, बट भ्यालु नै हुँदाखेरि हामीले जुनबाट गरे पनि हाम्रो डिटर्मिनेन्टको भ्यालु सेम आउँछ। भनेको यहाँ फर्स्ट रोबाटै हामीले फेरि गऱ्यौँ भने 9 minus 1 minus 2 6 minus 3 plus 4 2 minus 9 हुन्छ, and then 8 minus 6 minus 28 गर्दा हामीसँग माइनस 26 नै हुन्छ। सो हाम्रो यसबाट के भेरिफाई भयो, A determinant is equal to A ट्रान्सपोजको determinant हुन्छ भन्ने कुरा भेरिफाई भयो, जुन हाम्रो फर्स्ट प्रोपर्टी छ डिटर्मिनेन्टको। Then second property हामीसँग के छ? If each element of, यो हामीले फर्स्ट प्रोपर्टी भेरिफाई गऱ्यौँ, if each element of any row of a determinant is zero, then the value of determinant is zero। कुनै इलिमेन्ट रोको अथवा कुनै इलिमेन्ट एउटा रो अथवा कुनै एउटा कोलम जिरो छ भने हाम्रो चाहिँ भ्यालु अफ डिटर्मिनेन्ट पनि के हुन्छ? जिरो हुन्छ। यहाँ रो मात्रै होइन, आइदर रो पनि हुनसक्छ अर कोलम पनि हुनसक्छ। That means हामीले एउटा मेट्रिक्स छ हामीसँग, त्यसको डिटर्मिनेन्ट फाइन्ड आउट गर्दैछौँ। A1 B1 0, A2 B2 0, A3 B3 0। यसलाई हामीले आइदर जुन रो जुन कोलमबाट हामी लिएर अपरेट गर्छु भने पनि हाम्रो भ्यालु जिरो आउँछ। भनेको फर्स्ट कोलम हामीले लियौँ भने पनि A1, यो डिटर्मिनेन्ट के हुन्छ? यसको आफ्नो रो र कोलम छोडेर B2 0, B3 0 minus A2, A2 यो र यो स्किप गरेपछि B1 0, B3 0 plus A3, B1 0, B2 0। अब यो जिरो जिरो भएपछि त हामीले क्रस गर्दा यहाँ पनि जिरो आउँछ, जिरो आउँछ, होल जिरो आउने भयो, जिरो आउँछ, जिरो आउँछ, होल जिरो आउने भयो, प्लस जिरो हाम्रो जिरो हुने भयो। अरू हामीले कुनै रो लिएको हुन्थ्यौँ भने पनि A1 हुन्थ्यो B2 0, B3 0 minus B1 हुन्थ्यो A2 0, A3 0 plus हुन्थ्यो। एन्ड हामीले यो त जिरोबाट स्टार्ट गरेपछि भित्र जे भए पनि जिरै हुन्थ्यो। यो पनि हाम्रो के हुने भयो? क्रस गर्दा जिरो, यता क्रस गर्दा भ्यालु जिरो भएपछि यो मल्टिप्लाई जिरो हुने भयो। यसरी हाम्रो के आउने भयो? जिरो आउने भयो। सो हाम्रो सेकेन्ड प्रोपर्टी के थियो, त्यो पनि के भयो? भेरिफाई भयो। If each element of any row or a column of determinant is zero, then the value of determinant is zero। हामीले डिटर्मिनेन्ट निकाल्ने जुन मेट्रिक्सको कुनै रो अर कोलम जिरो भइदियो भने त्यो होल डिटर्मिनेन्ट नै के हुन्छ? जिरो हुन्छ। यो जति पनि प्रोपर्टीहरू छ, यो हामीले डिटर्मिनेन्टको प्रोपर्टीहरू डिटर्मिनेन्टको प्रुफ गर्ने बेलामा, क्वेसनहरू प्रुफ गर्दा काम लाग्छ। त्यो प्रुफ गर्ने बेलामा हामीलाई यो जान्न चाहिँ नेसेसरी हुन्छ। त्यहाँपछि के छ? The value of a determinant changes only in sign if any two row or column are interchange। Value चाहिँ ओन्ली साइनमा मात्रै चेन्ज हुन्छ यदि हामीले एउटा रो अथवा एउटा कोलम इन्टरचेन्ज गऱ्यौँ भने भनेको छ। भनेको हामीले यहीँ एउटा ए डिटर्मिनेन्ट निकालेर हेरेको छौँ, यसैलाई हामीले ट्राई गर्न सकिन्छ। यो थर्ड प्रोपर्टीको लागि हामी के गरिदियौँ? यसमा यो रो कोलम इन्टरचेन्ज गरिदियौँ। भनेको ए डिटर्मिनेन्टमा हामीले 2 3 1 1 2 4 3 1 3 हामीले यो कोलमलाई के गरिदियौँ? इन्टरचेन्ज गरिदियौँ। Then अब यसको डिटर्मिनेन्ट फाइन्ड आउट गऱ्यौँ भने हामीसँग के हुन्छ? 6 minus 4 minus 1 9 minus 1 plus 3 12 minus 2। मैले अहिले सबै स्टेप्स चाहिँ देखाएको छैन। सो हाम्रो यहाँ माथि भ्यालु चाहिँ -26 आएको थियो डिटर्मिनेन्ट भने हामीले एउटा रो अथवा एउटा कोलम एक्सचेन्ज गर्दाखेरि, इन्टरचेन्ज गर्दाखेरि के भयो? हाम्रो पोजिटिभमा 26 आयो। फेरि इन्टरचेन्ज गऱ्यौँ भने के हुन्छ? फेरि नेगेटिभ हुन्छ। भनेको टु टाइम्स हामीले इन्टरचेन्ज गऱ्यौँ भने टु टाइम्स माइनस हुन्छ। Two times row or column interchange गऱ्यौँ भने अगाडि हामीले साइन चाहिँ के हुँदै जान्छ? माइनस माइनस आउँदै जान्छ र यो माइनस माइनसबाट फेरि हाम्रो प्लसै जुन चाहिँ हाम्रो आउने थियो त्यही भ्यालु चाहिँ हुन्छ टु टाइम्स इन्टरचेन्ज गऱ्यो भने हामीले। Then फोर्थमा के छ? If any two row or column of determinant are identical, then the value of determinant is zero। अब कुनै दुईटा रो अथवा कोलम चाहिँ एकअर्कासँग इक्वल छ भने then हाम्रो डिटर्मिनेन्ट जिरो हुन्छ भन्यो फोर नम्बर प्रोपर्टीले। Let us suppose हामीले डिटर्मिनेन्ट निकाल्ने मेट्रिक्स चाहिँ के छ? A1 A2 A3 B1 B2 B3 A1 A2 A3 छ। Then A1 B2 A3 minus B3 A2। यसलाई हामीले अब यो ओड उसमा एबिसीको फर्ममा भन्दा पनि हामीले इक्जाम्पलै लिएर गऱ्यौँ भने चाहिँ हामीलाई छिटो यो भेरिफाई गर्न सजिलो हुन्छ। Let suppose 1 2 3 छ, 4 5 6 राख्यौँ एन्ड यो पनि 1 2 3 नै राख्यौँ भने then के हुन्छ? अब हामीले डिटर्मिनेन्ट निकाल्दा 1 15 minus 12 minus 4 6 minus 6 plus 1 12 minus 15 equals to 15 minus 12 हाम्रो 3 भयो। यो हाम्रो यहाँ 0 भइदिने भयो। एन्ड here हामीसँग के आयो? -3। हाम्रो कट गर्दा के भयो? 0 भयो। हामीले अब यसैलाई हेर्थ्यौँ भने पनि हामीसँग यो लङ अब अहिले लङ हुन्छ भनेको A1 भयो, B1लाई हामीसँग A2 A3 minus A2 A3 नै हुन्छ, प्लस A1 A1ले अब A2 B3 minus A3 B2 हुन्छ। र यसलाई हामीले खोल्यौँ भने A1 B2 A3 A1 A2 B3 minus A2 A3 A2 A3, यो हाम्रो 0 भयो, यसलाई लेख्नु परेन। भनेपछि plus A1 A2 B3 and minus A1 B2 A3, A1 B2 A3 A1 B2 A3 cut, A1 A2 B3 A1 A2 B3 cut, हाम्रो के भयो? 0 आयो। सो दुईटा रो अथवा कोलम, यदि हामीले यहाँ अब कुनै रोलाई आइडेन्टिकल राख्यौँ भने पनि, अहिले हामीले कोलमलाई आइडेन्टिकल राख्यौँ, कुनै दुईटा रोलाई आइडेन्टिकल राख्दा पनि के हुन्छ? त्यसको डिटर्मिनेन्ट 0 आउँछ। त्यो आफै चेक गर्न पनि सक्नुहुन्छ। Then 5 number property छ, if all the elements of any rows or column of a determinant A are multiplied by a constant k, then the value of resulting determinant is Ka भनेको let us suppose हामीसँग एउटा मेट्रिक्स छ 1 2 3, यो डिटर्मिनेन्ट निकाल्दैछौँ एउटा मेट्रिक्सको 2 3 1 4 5 6। Then यदि हामीले यो होल मेट्रिक्सलाई कुनै एउटा कन्स्ट्यान्टले चाहिँ एउटा रो, एनी रो अथवा कोलमलाई एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गऱ्यौँ भने, भनेको यदि हामीले केले एउटा मात्रै फर्स्ट कोलमलाई मल्टिप्लाई गऱ्यौँ, त्यस let us suppose 2ले 2 4 8 2 3 5 3 1 6 भने यो यसको डिटर्मिनेन्ट र यसको डिटर्मिनेन्टमा चाहिँ के फरक हुन्छ भने यो हाम्रो ए डिटर्मिनेन्ट हो भने यो चाहिँ के ए डिटर्मिनेन्ट भनेको 2a determinant हुन्छ। यसलाई फाइन्ड आउट गरौँ हामीले। 1 2 12 minus 4 plus 3 10 minus 12 13 minus 16 plus minus 6 minus 9 भयो। अब यहाँ हाम्रो कति हुन्छ? 2 18 minus 5 minus 2 24 minus 8 plus 3 20 minus 24। So हाम्रो के आयो? A determinant is equal to -9 आयो भने के ए डिटर्मिनेन्ट is equal to के आयो? -18 आयो। भनेको यो के हो? हामीले 2 ले मल्टिप्लाई गरेको हो, 2 इन्टु -9 भयो, यो 2 इन्टु ए डिटर्मिनेन्ट भयो। So if all the elements of any row or column of a determinant A are multiplied by a constant k, then the value of resulting determinant is k A determinant भन्यो। त्यो कुरा पनि हाम्रो के भयो? भेरिफाई भयो। हामीले अब भेरिफाई गरेर देखाउनु पर्दा पनि एबिसी को फर्ममै भेरिफाई गरेर देखाउँदा पनि यो कुरा के हुन्छ? भेरिफाई हुन्छ। के कमन आउँछ सबैबाट एउटा चाहिँ त्यो त्यही जुन कोलममा चाहिँ हामीले केले मल्टिप्लाई गरेको थियो त्यो कोलमबाट के चाहिँ कमन आउँछ। यहाँ हामीले मल्टिप्लाई गर्दा सबैको अगाडि के आएको हुन्थ्यो एन्ड के कमन लेख्यो भने के हुन्छ? होल डिटर्मिनेन्ट चाहिँ रिमेनिङ डिटर्मिनेन्ट सेम हुन्छ। सो डिटर्मिनेन्टमा हामीले अब यो प्रोपर्टीबाट के कुरा ख्याल गर्नु पर्यो भने यदि कहिलेकाहीँ हामीलाई यस्तो खालको दिएको छ भने मेट्रिक्समा, यदि मेट्रिक्स मात्रै हुन्थ्यो भने हामीले त्यो केए लेख्नको लागि होल सबैबाट कमन आउनु पर्थ्यो। बट डिटर्मिनेन्टको केसमा एउटा मात्रै कोलम अथवा एउटा मात्रै रोबाट पनि केही कमन निकाल्न मिल्छ भने हामीले अगाडि कमन निकाल्न सकिन्छ। लाइक यहाँ हामीले के निकाल्न सकिन्छ? डिटर्मिनेन्टको केसमा चाहिँ 2 कमन निकालेर 1 2 4 गरेर हामी के गर्न सकिन्छ? डिटर्मिनेन्ट फाइन्ड आउट गर्न सकिन्छ। बट यो फेरि 2 भएर डिटर्मिनेन्ट छ बाहिर भन्नुको अर्थ यसले भित्रको सबैलाई मल्टिप्लाई गर भन्न खोजेको हुँदैन। एउटा मात्रै रो अथवा एउटा कोलमबाट मात्रै चाहिँ यो के भएको हुन्छ? कमन आएको हुन्छ। बट मेट्रिक्सको फर्ममा मात्रै छ भने चाहिँ हामीसँग यो पद बाहिरको स्केलरले भित्रको एभ्री एलिमेन्टलाई के गर्छ? मल्टिप्लाई गर्छ। 6 नम्बरमा के छ? If each element of row or column is equal to the same multiple of corresponding element of another row or column, then the value of determinant is 0। अब 6 ले के भन्यो भने हामीले ए डिटर्मिनेन्ट निकाल्नु छ, एउटामा चाहिँ 1 2 3 छ, एनदरमा चाहिँ यसको ठ्याक्क मल्टिपल छ। मल्टिपल जति टाइम्स मल्टिपल पनि हुनसक्छ। मल्टिपल अफ करेस्पोन्डिङ भने यसमा 5 टाइम्स मल्टिपल पनि हुनसक्छ, 5 5 2 जा 10 एन्ड 15 पनि हुनसक्छ। Then 3 1 6 भयो let us suppose. अब यसको केसमा के हुन्छ? यही जुन अघिल्लो प्रोपर्टीमा भन्यौँ, कुनैबाट कमन आउँछ भने हामीले त्यसबाट के निकाल्न मिल्छ? एउटा मात्रै रो अथवा एउटा मात्रै कोलमबाट कमन आउँछ भने पनि हामीले बाहिर कमन निकाल्न मिल्छ कन्सट्यान्ट। सो 5 कमन निकालिदियौँ भने यो 1 2 3 1 2 3 हुन्छ, 3 1 6 एन्ड आइडेन्टिकल हुँदाखेरि त हामीलाई 0 हुन्छ भन्ने, डिटर्मिनेन्ट 0 हुन्छ भन्ने थाहा छ। सो यो चाहिँ होलको 0 आउँछ एन्ड 5 ले मल्टिप्लाई गर्दा के हुने भयो? 0 नै हुने भयो। सो हाम्रो 6 नम्बर प्रोपर्टी पनि हामी इजिली भेरिफाई गर्न सक्छौँ। यसलाई इक्जाम्पलको थ्रुबाट यसलाई पुरै चेक गरे पनि के हुन्छ? भेरिफाई हुन्छ। बट यो कमन निकाल्ने बित्तिकै हामी के भन्न मिल्छ? बाई आइडेन्टिकल प्रोपर्टी भनेर पनि प्रोपर्टी नम्बर दिएर हामीले जुन हाम्रो आइडेन्टिकल हुने प्रोपर्टी थियो, प्रोपर्टी नम्बर 4, त्यो अप्लाई गर्न सकिन्छ। Then अब 6 नम्बर, 7 नम्बरमा के छ? If each element of any row or column of a determinant is expressed as the sum of two or more terms, then the determinant can be expressed as the sum of two or more determinant. यसले के भन्न खोजेको हो भने यदि हामीले डिटर्मिनेन्ट निकाल्दैछौँ A1 BA2 A3 B1 B2 B3 C1 C2 C3 भने ए डिटर्मिनेन्ट निकाल्दैछौँ र यो कोलममा कुनै इलिमेन्टले चाहिँ मल्टिप्लाई गरेको छ भने, के अरे एड गरेको छ भने, then हाम्रो होल डिटर्मिनेन्ट चाहिँ कस्तो हुन्छ भने A1 B1 C1 A2 B2 C2 A3 B3 C3 plus alpha beta gamma B1 C1 B2 C2 B3 C3 सँग इक्वल हुन्छ। यसलाई पनि हामी के गर्न सकिन्छ? अब यो बराबर यो हुन्छ भन्ने कुरा अब के गर्न सकिन्छ? भेरिफाई गर्न सकिन्छ। एक्जाम्पलकै थ्रुबाट हामीले चेक गर्यौँ भने सपोज हामीसँग के छ? 1 plus 2 2 plus 3 3 plus 2 छ let suppose हामीसँग। Then 2 3 1 3 1 2 यो छ। एकचोटि हामीले यसरी डिटर्मिनेन्ट निकाल्नु पर्यो, अर्कोचोटि हामीले के गरेर निकाल्नु पर्यो? 1 2 3 2 3 1 3 1 2 plus 2 3 2 2 3 1 3 1 2। हाम्रो यताको र यताको चाहिँ यो दुईटाको चाहिँ के आउनु पर्यो? इक्वल आउनु पर्यो हाम्रो प्रोपर्टी भेरिफाई हुनको लागि। Then यो हाम्रो के भयो यसमा? अब 3 5 5 2 3 1 3 1 2 भयो। यसको डिटर्मिनेन्ट हाम्रो 3 6 minus 1 minus 2 10 minus 5 plus 3 10 minus 5, sorry, 3 5 minus 15, then 15 minus हामीले यता क्यालकुलेट गर्दा पनि हाम्रो -25 आयो। यहाँ पनि हामीले यसको डिटर्मिनेन्ट र यसको डिटर्मिनेन्टलाई एड गर्दाखेरि हाम्रो के आयो? -25 नै आयो। सो हाम्रो 7 नम्बर प्रोपर्टी पनि भेरिफाई भयो। एन्ड लास्ट प्रोपर्टी छ, if a scalar multiplication of all the elements of a row or column of determinant are added to the respective element of any other row or column, then the value of the determinant remains unchanged भनेर भनेको हामीसँग let us suppose A1 A2 A3 B1 B2 B3 C1 C2 C3 छ। हामीले जुन रो कोलम अपरेसन लगाउनेवाला प्रब्लम सोल्भ गर्छौँ डिटर्मिनेन्ट निकाल्नेमा, त्यो केसमा अब हामी के गरिन्छ, कहिलेकाहीँ एक्स त्यो कुनै रोमा चाहिँ हामीले यो रोलाई मल्टिप्लाई गरेर यसमा एड गरिन्छ भनेको A1 plus A2लाई केले मल्टिप्लाई गरेर B1 plus KB2 C1 plus KC2 गरेर A2 B2 C2 A3 B3 C3 गऱ्यौँ भने पनि हाम्रो डिटर्मिनेन्टको भ्यालु के हुन्छ? अनचेन्ज्ड हुन्छ, भनेको डिटर्मिनेन्टको भ्यालु सेम हुन्छ। अब यही कुरामा हामीले कोलममा मात्रै नलगाइकन र कोलम अर रो जुनमा लगाए पनि A1 plus KC1 योसँग यो जुन रो अथवा जुन कोलम एड गर्दा पनि भयो, बट रोसँग रो कोलमसँग कोलम एड गर्न पर्यो। A2 plus KC2 A3 plus KC3 गरेर B1 B2 B3 C1 C2 C3 निकाल्यौँ भने पनि हाम्रो डिटर्मिनेन्ट के आउँछ? इक्वल आउँछ जुन फर्स्टको डिटर्मिनेन्टसँग। अब यही प्रोपर्टीहरूको बेसमा चाहिँ हामी डिटर्मिनेन्टको केही प्रब्लमहरू के गरिन्छ, सोल्भ गरिन्छ। एन्ड त्यो सोल्भ गरेर भ्यालु फाइन्ड आउट गर्दाखेरि हामी सबै यो प्रोपर्टीहरू युज गरिन्छ। सो यो प्रोपर्टीहरू जान्नुपर्ने हुन्छ एकदम राम्रोसँग। यो अब हामीले प्रब्लम सोल्भ गर्दाखेरि एभ्री प्रोपर्टी चाहिँ अब हामीले भेरिफाई गरेर देखाउनु पर्दैन। यो प्रोपर्टी चाहिँ हामीले भेरिफाई गर्नुभन्दा पनि हामीले प्रब्लम भेरिफाई गर्ने बेलामा चाहिँ यो प्रोपर्टी युज गर्नुपर्ने हुन्छ। सो यो प्रोपर्टीले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ।